3 मार्च 2026 मङ्गलबारको दिन होलीको छुट्टी नहुँदो हो त यो कथा बनिने थिएन। त्यो दिन सरोज भाइले गाडी नसिक्नु हो र पछिबाट गाडी आउँदा साइड नदिनु हो भने पनि यो कथा बनिने थिएन। को क्लच र एक्सेलेटरको टाइमिङ नमिलेर गाडी स्टप हुनु नै यो कथाको सुरुवात हुनु थिएछ। खास कथा यसरी सुरु भएको थियो। होलीको दिन हामी छुट्टीमा बसे पनि अचानक सानो कामले जोरथाङ जानै पर्ने भयो। अहमद भाइसँग जोरथाङको काम सकेर आएपछि सरोज भाइले गाडीमा हात ब्यालेन्स गर्ने भए। उनको पहिलोचोटि भएर हो, टाइमिङ मिस हुँदै थियो। यस्तै गर्दा हामी अलि लामो ड्राइभमा जाउँ भन्ने सल्लाह भयो र सेन्ट्रल जुमदेखि नाम्रिक पातले खोल्सासम्म जाने भयौँ। यही क्रममा हामी सेन्ट्रल जुम महेन्द्र दाजुको घर मुनि आइपुग्दा पछिबाट एउटा अल्टो आयो। सरोज भाइले अलि अत्तालिए र गाडीको टाइमिङ मिक्स भएर स्टप भयो। मैले उनको अनुहारमा रातोपन र सिरियसनेस देखिरहेको थिएँ। पछिबाट हरनले अझ अत्तालिँदै हुनुहुन्थ्यो, तर मैले कुल कुल भने। गाडीमा एल ठुलो लेखेको छ, देख्छ भनेर मैले मुस्कुराएँ। उहाँ अलिक कुल हुनुभयो अनि गाडी अघि बढ्यो। बाँसघारीको अलि ठुलो रोडमा साइड लगाउनु भने। तब गाडी पास भएर अघि गयो अनि फेरि हाम्रो गाडीको टाइमिङ मिक्स भएर स्टप भयो। यही क्रममा रोडको कुनामा सुकेर झरेको फलेदोका पात हल्लिएको देखेँ। गाडीको ऐना टल्किएकोले राम्रोसँग देखिनँ र च्याहेर हेरेँ। सानो टाउको हल्लिएको देखेँ। तब गाडीबाट निस्केर त्यसपछिको दृश्य यस्तो दुःख लाग्दो थियो। मलाई देख्ने बित्तिकै सानो बच्चा पुच्छर लुकाएर सुकेका पत्करहरूमा लुक्ने कोसिस गर्दै थिए। सरोज भाइले गाडी अलिक अघि लगेर राख्नुभयो। मैले मेरो भिडियो बनाउने फोन घरमै छोडेको थिएँ। नर्मल फोन मात्र बोकेको थिएँ, त्यो पनि गाडीमै थियो। त्यही फोन गाडीबाट ल्याएर भिडियो गर्दै नजिक जाँदा मैले दुईवटा टाउको लुकिरहेको देखेँ। बोलाउँदै छुनको निम्ति हात लाँदा डरले कान लप्रक्कै परेको देखेँ। ती दुई बच्चा देखेपछि अलि पर अर्को पनि कामिरहेको थियो। छिमेकी मिनु नानीको भर्खर ब्याएको हो कि भन्ठाने, तर उनीहरूको कुकुरले पनि भ्याएको थिएन। उनीहरूको कुकुर पनि परबाट भुक्दै यता हेरिरहेका थिए। होइन रहेछ। अब मनमा लाग्न थाल्यो, फ्याँकिएको हो कि। अलि पर हेर्दा एउटा सेतो बोरा पनि थियो। त पक्का भयो कसैले फ्याँकेका रहेछन्। त्यो क्षण मलाई त्यो निर्मम डराइरहेका बच्चाहरूभन्दा पनि त्यो क्रूर हृदय भएको मालिकको कठोरपन देख्दा मेरो आँखा रसायो। कस्तो भगवान्लाई मान्छन् होला उनी। कुनै न कुनै दिन त भगवान्लाई सोच्दो हो। के भनेर सोच्दो होला? त्यो रसिलो निर्मम काला कलिला आँखाले कसरी त्यो हृदयलाई नछोएका होलान्। अचम्म लाग्छ आज पनि। खोजी खानै नजान्ने त्यो सानो बच्चाहरू आफ्नो ज्यान जोगाउन डरसरी पत्करमा लुकेका थिए। तर त्यो मालिकलाई के थाहा त्यो बारे। कति आनन्दको निन्द्रा लाग्यो होला त्यो रात, अनि आज पनि लागिरहेको होला। यी बच्चाहरू यस्तो नमिठो दुर्गन्ध आउने बोरामा लाएका रहेछन्। सायद निकै दिनदेखि लागेको हुनुपर्छ। उनीहरूको भुँडीभरि घावै घाउ थिए। मैले सरोज भाइलाई रोडमै छाडिराखेर त्यही बोरामा लगाएर घर ल्याएर आएँ। बोरा खोल्दाको त्यो भयभीत अनुहार देख्दा मेरो दोस्रो पटक आँखा रसायो। आमा बाबा छक्क पर्नुभयो। आमाले तातो भात दिँदा भोकको सुरमा यति छिटो खाना खाए। त्यो दृश्यले मेरो तेस्रो पटक फेरि आँखा रसायो। उनीहरूलाई छुँदा वा उचाल्दा पिटेको झैँ गरी डरले कराउने बच्चाहरू खाना खाइसकेपछि सायद अलिकति भए पनि विश्वास जागेछ कि क्या हो, छुँदाखेरि मान्न थाले। त्यो पहिलो भिडियो फेसबुकमा अपलोड गरेको भोलिपल्ट नै 4 लाखले हेरिसकेका थिए। हाम्रो 3 बच्चाहरू रातारात भाइरल भइसकेका थिए। फेसबुकका हिरो हिरोइनी भइसकेका थिए। भोलिपल्ट नुहाएर पाउडर लगाइदियौँ, तातो ओछ्यान बनाइदियौँ। फेसबुकका दर्शकहरूले हरेक भिडियो मन पराउन थाले, सल्लाह र सुझाव दिन थाले। फेसबुकबाटै आएको सल्लाह सुझाव अनुसार हामीले 3 बच्चाहरूको नामकरण पनि गऱ्यौँ, लियो, खुसी र सिम्बा। यसरी यो कथाको सुरुवात भएको हो। अब हाम्रो कथा निरन्तर अघि बढिरहनेछ।